तपाईँले
970 970 750 5529।
नौजाले
पछि तपाईँहरूलाई पिन गरेर पनि राखिदिन्छ अथवा त्यहाँनिर कसरी हुन्छ मिलाएर राखिदिन्छु नि है।
ल भन्दै।
हो कि हजुर।
हजुर।
ल नमस्ते गर्दै गर, यहाँ मेरो तरकारीहरू तातिँदैछ।
हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
जिउवा
आज चाहिँ मैले यो चाहिँ लट्टेको साग अनि त्यहाँदेखि पोर्कको मासु दिजूले बनाउनु
यहाँ चाहिँ मेरो है पोर्कको मासु,
लट्टेको साग र पोर्कको मासु मिक्स के
भएको,
मैले चाहिँ हिजोको
दिजूले बनाउनु भएको।
मेरो काइँली बहिनीको डिजाइन है यो चाहिँ।
बाँकी छ क्या। ल हाल्ने है आफू आफूलाई।
हजुरहरू सन्चै हुनुहुन्छ होला है? हामी पनि एकदमै सन्चै छौँ।
सन्चै हुनुहुन्छ भने एकदम मजाले हृदयदेखिको मुटुभरिको माया हजुरहरूलाई सबैले।
आज चाहिँ खास भन्यो भने अलिक सन्चो नभएको अवस्था, किनभने पापा मम्मी जानुभयो नि त,
हजुर, ए साह्रै सन्चो छैन, त्यो नि रुच छ है यस्तो।
साह्रै माया लागिरहेछ। ल हेर्नु त,
ए आमा हो,
किन नरुच्ने भने घुम्न जानु भयो पापा मम्मी बहिनी कमाउन गएको राम्रो गरिरहेको छ सबै कुरो, त्यसमा के नरु माया त लाग्छ अब दुई तिन
माया लाग्छ नि जे भयो नि, कस्तो कुरा गरे भने मम्मी बाबाले गर्दाखेरि हामी पनि भेट भयो होइन त।
हो नि त नि।
ए हो र। ए
यो चाहिँ मेरो लास्ट खाना हो, कस्तो दुःख लागिरहेछ भित्र, त्यही पनि खानु पऱ्यो।
किन त्यस्तो लास्ट खाना भनेको?
अर्जुन दाजु
होइन
हजुर
धेरै बेसी कुरा नगर्नु, यो खाने नखाने
यहाँ चाहिँ काठमाडौँमा चाहिँ आज यो पालिको लागि चाहिँ
हानि अलिकति ल भएन भयो
अन्त यो खाने एउटा डल्लै,
नखाने म।
चाट्नको लागि ल खाएँ हजुर, खानु भएको छैन।
अन्त यो अचार हालिदिउँ कि दाजु?
अँ
हजुर
ल आफै आफै हाल्नु है, अब
ल ल
यस्तो भने तिमीलाई हाल भने नि छैन होइन,
सक्दिनँ लु म चाहिँ।
हो भने
आफै उ चम्किन्छ आफै त्यसो भन्छ।
ल खायौँ है हामीले चाहिँ। ल
ल हजुरहरू पनि खानुहोस् है, यसै गरेर सँगै खाउँ न।
मेरो छोरी लेफ्ट ह्यान्ड चल्दै चल्दैन
खाएकोलाई धन्यवाद।
हो, ल म हालिदिन्छु नि त।
भयो
अनि मै हालौँ ल मेरो पनि।
ल दाजु, ल है
ल खाऊँ है।
यो त्यो तिस्ली खुर्सानी छ है, नत्र भने त्यही लिएर जानुपर्छ कि तिमी आधा किलो जति। त्यति ल्यायो भने तिमीलाई दसैँसम्म पनि तिहारसम्म पुग्छ।
लट्टेको साग त अँ पुग्छ दाइ।
तिमी धेरै खान।
यो खाने अन्त नि साग
खुर्सानी स्वादिष्ट है एकदमै।
त्यो उयो खाऊँ त तपाईँको तिर्सुली गरे यो।
यसोमा राख्नुहोस् है नखाएको कुराहरू चाहिँ मैले ल्याइदिएछु तिर्सुली।
ठिकै
नुवाकोटको तिखो चाहिँ तिखरै हुन्छ।
ठिकै, मान्छे पनि ठिकै, खोर्सानी पनि ठिकै।
साग कस्तो मिठो, बनाउने मान्छे नि मिठो भएर होला कि।
हो
लिएर जान्छौ
अँ लान्छु म, त्यो अलिकति उब्रेछ नि उ त।
होइन भन, अलिकति थपेर लिएर जाऊ कि उहाँलाई आमालाई पनि खानिदियो भान्जालाई।
लटेको साग। अँ ल ल
मिठो।
न्युरो है पाउ त
सब फ्रिजमा के के छ सबै खोतालेर लगाएर जाऊ।
सिलादिलाई पठाइदिएन लटेको साग?
भनेकै थिएन, कसरी भन्ने मैले सोधेँ।
मान्छे धेरै भएर होला, कस्तो दिमागले कामै नगर्ने के है।
के थोक चाहिँ लाने अनि? त्यसमै फर्सीको मुन्टा, त्यसमै सिमेको साग, त्यसमा निङ्रो,
निङ्रोको साग, गाभा
तोरी गयो खानु बनाउन आउँदैन अरे,
गाभा लगेन। गाभा बनाइदिन्छु भने दाजु अनि होसमा भएको भयो हिजो टेन्सनले क्या।
के टेन्सन छ र मलाई?
होइन हौ, मतलब अब बहिनीहरू जाने भनेर भयो भनेर बिहानदेखिकै टेन्सन लिनु भएको थियो नि त।
बिचरा रमाइलो भएर नि।
अँ
अनि लिने गएको मान्छे नभेटेको, त्यहाँ माथि अहिले त गाभाको सिजन पनि होइन नि त कान्छी। अनि त अस्ति त मेरो जम्मै टिप टारेर बोटै खनेर लिएर आएँ मैले, 3 घन्टा लाएर पकाएँ होइन,
हो
म त भयो कस्तो मिठो भएको साग।
पत्लै मिठो।
कस्तो घर शून्य भएको छ है, तर
यस्तो हुन्छ नि भइरहेको मान्छेहरू नआउँदाखेरि त्यस्तो हुन्छ।
शून्य भएको जस्तो
बाबाले खाना खान जानु भने माने खाना खानु भयो खानु भएन।
क्याचाङ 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 हुन्छ नि त अरूलाई।
अब कस्तो शून्य भएछ बिहानबाट,
अहिले भरे बसेर आज किन रुवा काइँली भनेको सुन्नु लगाएर भनेर भन्थेँ, बिचरा मलाई पनि कस्तो नमाको लाग्यो रुवा देखेर।
साँच्चै भनेको। तर रुन्छ नि मेरो कस्तो रे।
अनि मेरो त फेरि
म त कुनामा बसेर रुने बानी छ क्या, उहाँ गर्दिनँ नि त फेरि म।
म चाहिँ कसरी रुन्छु अर्जुन दादा,
तिमी कसरी नि रुन्न अहिले त्यत्रो एयरपोर्टमा गएर हाँसेको
अन्त रुन्छ तर मन रुन्छ नि, भित्रभित्र रुन्छ तर अन्तरी पनि बिचरा रुइदेऊ न त एकछिनमा भात खाएर।
भित्रभित्र नरुने। छ्या
Saudi, Malaysia, Qatar, Dubai, labour काममा यताउति यस्तो के कसो भने जहाँ गयो भने पो अब एकदमै आशा अनि हुन्छ। ठाउँमा पुगेको छ, यत्रो वर्ष भइसक्यो, आएर बसेको
नगराउनु है साउदी दुबईमा नि कस्तो राम्रो छ नि हाम्रो नेपालीहरू।
छ, तर मतलब कोही कोहीको छ, कोहीको छैन नि त, कोहीले त कति दुःख होइन
ज्यानलाई दुःख हुने काम भनेर
दुःख त जहाँ पनि जुनै देशमा पनि छ दाजु। दुःख नगरिकन पैसा आउने होइन, यहीँ नेपालमा पनि हो किन भन्नु न।
मलाई चाहिँ नथाहा है, अचम्म नपार्नु मलाई चाहिँ।
है
हो नि त, दुःख नगरिकन कहीँ छ त? छैन नि त त्यस्तो। दुःख त जहाँ पनि हो गर्ने।
मान्छेले होइन।
अन्त सम्झिन्छु होला त मैले यो खाना अब।
उहाँ गएर
कसम।
भेनाले हिजो बनाएको बार्बिक्यू अनि यो लट्टेको साग कस्तो सफ्ट छ यो लट्टेको साग।
साह्रै मिठो भएको
दाजु त पुरा टलाउनु भएको थियो त बिहान एयरपोर्ट जाँदा त। तपाईँ
यस्तो हुन्छ, दसैँ तिहार आइरहेको छ, कान्छी बहिनी जाँदाखेरि नरमाइलो भइहाल्छ नि होइन। कान्छी बहिनी अब हामी पापा मम्मीहरू भए पनि जसरी जान्थ्यौँ कि उता पापा मम्मीहरू
मलाई सोनी रुको भएर चाहिँ कस्तो रुनु आएको थियो है, अब आफै ठुलो मान्छे भएर के रुइराख्नु फेरि भनेर।
सोनले चाहिँ बाजे बोजूलाई लास्ट माया गर्छ है हाम्रो सोनले, लास्टै माया गर्छ। त्यस्तै हुनुपर्छ नाता नातिनी भएपछि बाजे बोजूलाई एकदम रेस्पेक्ट गर्ने।
बुझ्ने पनि एकदमै बुझ्ने, इनोसेन्ट पनि एकदमै इनोसेन्ट
कसैले त क्यामेरामा मात्रै देखाउने ओर्ने हुन्छ नि, त्यस्तो चाहिँ छैन क्या।
फेरि आमाको त नाम मात्रै हो नि त, हुर्काउने ओर्ने सबै बाजे बोजूले गरेको भएर झन् उस भएको के,
सानो छेमाले
त्यही भएर सानछेमाले कसरी उफार्थ्यो है सोनीलाई,
अनि सानो सानोमा अब हामी पनि सानो सानै थियौँ।
सानो सानोमा कसरी उफार्थ्यो।
हामी सानो सोनी त अनि उसमै हुर्केको हो नि त, मामलामै। मामलामा त अब को को हुर्के हुर्के, अब त्यो सम्झिनु नसम्झिनु भनेको त आफ्नो कुरा हो।
देख्न पर्छ। तर मैले यस्तो गरेको थिएँ, मेरो मामाले यस्तो गरेको थिएँ भनेर देख्नुपर्छ। त्यो लट्टेको साग चाहिँ मेरो त फेभरेटै है जमानैदेखिको।
लटेको छ हो र।
दसैँसँगै मनाउनु नपाए पनि बाबुआमासँग भेट्यो है, कस्तो खुसी लागेको छ मलाई। यस्तो अहिले बच्चाहरूको एक्जाम चलिरहेछ, त्यो पनि मैले माया मारेरै आइदिएको के, घरको काम जति गरे नि कहिले पनि उस नहुने है, कहिले फुर्सदै नहुने के, अहिले नभए कहिले
हो नि, हुँदैन।
हामी चाहिँ प्राय नत्र पापा मम्मी उता हुँदाखेरि प्राय तर्रामै भेट्थ्यौँ नि त।
भनेर।
सबैजना त्यहीँ भेट हुन्थ्यौँ, पापा आमा दिदीहरू सबैजना।
पापा मम्मी पनि फेरि एकदमै राम्रो क्या, छोराछोरीले पिर पनि जस्तो नगर्ने, जस्तो पनि खाने, जे पनि मजाले गामलाङ घुम्नु हामलाङ घुम्नु खाने मजाले।
कसले?
पापा मम्मीहरू के अरूको त यो खाना हुन्न ऊ खाना हुन्न भन्ने छ नि,
ए अँ अन्त
दाजु
सबै खाने। हजुर म त खाइसकेँ मैले त।
सेकुवा खाने भए खानु। उइन्स खाएको दाइ अघि?
ए अँ 19 अहिले खाएको, हिजै खाइसकेको सबै।
पचाउनु पनि हुन्छ हाम्रो बाबा मम्मीले त, पचाउनु पनि हुन्छ। यो उमेरमा यत्तिको बलियो पनि हो, यत्रो छोराछोरी पाएर नि होइन,
हो नि।
हो।
भाग्यमानी हो हाम्रो बाबाआमा। अहिलेसम्म यत्रो वर्षसम्म हामीलाई केही दुःख नभइकन, एउटा हात खुट्टा नभाँचिकन यत्रो हुर्कायो, पढायो बढायो होइन, नाता नातिनीदेखि उस्तै पऱ्यो नि अब पनाति पनि।
पढाउँदैछ त। अनि निसाको भयो भने त देखिसक्यो नि त,
ए अँ
यिनलाई पनि सन्चो छैन रहेछ।
बिर्सिन्छु नि त नि त्यस्तो। दाजु
हजुर भल्लै मिठो भएको
अन्त मामा हालिदिन्छु थोरै,
चाहियो भने म भन्छु,
हाल्नु नि थोरै, म हालिदिन्छु हो।
पखान अहिले खाऊ न,
साह्रै लजाइसिन्छ कि क्यामेरामा चाहिँ दाजु फेरि।
एकदमै लाग्छ।
मेरो टिस्यु पेपर चाहिँ कहाँ राख्नु पनि थाहा भएन कि, पसिना पर्लै
ए हो, हो र?
यो
हो।
मैले सबैलाई एक एकवटा राखेको थिएँ त।
ए हो।
तर अझ घाम लागेको छ, हाम्रो लुगा पनि सुक्नु भएन लास। अर्को लट हाल्यो खाने म यहाँ, अर्को लट पनि हाल्यो खाने लुगा।
हजुर लगाएको छु अर्को लट लगाइवरी आएको।
अनि
अब भोलि पनि हाल्ने होला फेरि होइन?
कति कति कुरै नगर।
हो कि मान्छे धेरै भएपछि त फेरि एकदम सफा सुग्घरमा बस्ने भनेको एकदम रोगी, सबभन्दा रोगी, नगरिकन चित्तै नबुझ्ने के।
कतिजनाले ओसिडी भन्नुहुन्छ, ओसिडी भयो भने जे भयो भने सरसफाइमा चाहिँ बस्नै पर्छ सकिन्जेल।
मलाई त यस्तो टाउको दुखेको बेलामा पनि आफूले भनेको त्यो मनमा दिमागमा
त्यो फोहोर गरेर चाहिँ कसरी सक्नु हौ अबि सक्दैन।
अब सक्दैन नि अब
चलिरहेको कुराहरू गरिनँ भने झन् दुख्छ मेरो टाउको त। त्यो गऱ्यो भने बल्ल आनन्दले निन्द्रा पनि लाउँछ।
म त कहीँ कसैले बोलाए पनि म
मामाले पनि तिमीलाई
कसलाई?
तिमीले नि हाल न।
मिठो भयो।
दामी
साह्रै। दाजु तिहारमा आउँदाखेरि मलाई यस्तै थाल ल्याइदिनु है।
ल दुई कतिवटा ल्याइदिउँ, कतिवटा ल्याइदिउँ, कतिवटा ल्याइदिउँ?
दुइटा मात्रै छ कि अनि यसमा खायो क्या।
दुईवटा धेरै भयो भने तिनवटा है, तिनवटा जति ल्याइदिनु न, कस्तो मनपर्छ यस्तो त।
आठ दर्जन ल्यायो भने आनन्द हुन्छ कि 6वटा है,
कहाँ पाउँछ यस्तो अरूलाई?
जहाँ नि पाउँछ
पाउँछ कसम भाँडा पसलमा?
म त यस्तो हेर्नु पनि जान्दिनँ। कस्तो राम्रो के यो है,
अरू दाइले दिएको त हो नि यो मलाई, जबरजस्ती मागेर ल्याएँ मैले।
अब त्यस्तो भन्नुहुन्छ। यसलाई कसरी वार्ने र भाषण लाने घुच्छ कहाँ हान्नु जस्तो लाग्ने कि रिस उठ्ने।
बेचेकोमा हाल्दिनँ।
कसम जबरजस्ती होइन नि, के अरे खतरा हुन्छ
होइन म जिस्केको पनि उता दाजुले लिएर जाइयो भनेर क्या।
भात अलिकति हाल्थ्यो मलाई कि मै हाल्यौँ
हाल्नु ल, हाल्नु हालिदिन्छु म, नत्र पर्दैन तपाईँ कुनामा। ल
पसिनाले चाहिँ हेर त म यहाँ ल पसिना
मलाई ल्याइदिनु छवटा जति ल दाजु। छवटा जति त धेरै हुन्छ होला, भाँडाकुँडा राख्ने नै छैन। मम्मीले किनिदिनु भएको छ भाँडाकुँडा, कति धेरै भाँडाकुँडा छ रे, सोकिन हुनुहुन्छ।
मम्मीले हो, आमाले चाहिँ लास्टै किनिन्छ क्या। यो जति पनि मैले चलाइराखेको छु नि यो स्टिल सिस्टिल चम्चा सम्चा सब आमाले किनिदियो त हो नि।
ल भयो म यहाँ भयो।
असाध्यै मलाई चाहिँ भयो है, असाध्यै भाँडाकुँडाको सोकिन हाम्रो मम्मी चाहिँ, भाँडाकुँडा र कपडाको।
तिमीलाई उता घरमा त झन् कति किन्या किन्या कुरै नगर्नु, त्यो भाँडा कराई जम्मै मम्मीले किन्ने हो, किने हो क्या। त्यसरी किन्नुहुन्छ कि सोखिन छ क्या बिचरा मम्मी चाहिँ।
भाँडा कोहीले भाँडा किन्ने म पनि त्यस्तो त होइन, म
आफ्नो सोख हुन्छ क्या मलाई चाहिँ भयो।
परलाई भाँडा किन्ने म नि। ल भयो भयो भयो
मासु खाँदैन भन्छ नि, अघि त्यत्रो 3 पाथी लगाएर खाएन। तिमी मासु मासु खान्छ नि अरू दाइले मजाले नै, हामी जस्तो नै हामीलाई दिँदिन्छ खास
करीमा
खानुपर्छ।
खानुपर्छ, खाने जिन्दगी होइन।
पचिन्जेल।
अब
अब अहिले यो दिन चाहिँ सकिन्छ खाने, भोलि पछि खान नसकेर कसरी गर्ने होइन। आफ्नो हातबाट सबै कुरा अनि नुहाउन मन लाग्यो भने नुहाउन जान सकिँदैन, अर्को नदेख्दा पनि
मुख मिटाउँदै बस्ने बाहेक केही छ त होइन।
हो नि, रुचेको बेलामा खानुपर्छ, लोभ गर्नुहुन्न, जे दुःख पनि गर्नुपर्छ।
रुनुहुन्छ, लुगा धुन सकिँदैन। त्यो गर्न खानुपर्छ, हुँदैन हुँदैन।
खानुको लागि चाहिँ पेट मार्नु चाहिँ हुँदैन, कसम म चाहिँ त्यही भन्छु। कतिजनाले त अब त्यस्तो नि हुन्छ नि त, कोही त अब है भोलि के खाउँला, दुःख नि गर्नुपर्छ ठिकै होइन। कस्तो लाग्यो मेरो कुरा?
पर्फेक्ट भन्नु न दाइ। म चाहिँ अघि दाइले मलाई भन्नुभएको, मेरीले चाहिँ के भन्यो नि है, यत्रो खाएर नि ज्यान चाहिँ छैन नि, पेट छैन नि भनेर भने कि 85 केजीको भएको हेर्नु चाहनुहुन्छ अरे। किन खास चाहिँ 90?
90।
म 90 केजीको भएको हेर्नु चाहनुहुन्छ अरे अर्जुन दाइले। म हुन्छु होला त मेरी 90 केजी
मोटो मन पराउँछ क्या दाजुले, मोटो भएको चाहिँ हेल्दी भएको भन्छ कि दाजु। दाजु पनि साह्रै मोटो भएको मन
म त मोटै मन पर्छ,
हो?
पराउनुहुन्छ नि त, पहिलादेखि थाहा छ नि तिमीलाई।
तर कहिल्यै मोटाउँदिनँ नि, त्यही भएर कि।
पेट मात्रै छ है तपाईँको चाहिँ, हात खुट्टाहरू चाहिँ त्यस्तो लाग्दैन, पेट चाहिँ लाग्छ दाजुको। यदि भइहाल्यो भने के गर्छ? 90 केजीको कसरी आउँछ होला दिदीको घर?
को म? अब हे म त डिप्रेसनमा जान्छु होला।
म गयो भने लिन गइहाल्छु पाँचसम्म, बालाजी भाटभटेनीसम्म ट्याक्सी लिएर।
त्यो चाहिँ हो है। तर
म डिप्रेसनमा गयो भने तपाईँ भागवटिनसम्म लिन आउनुहुन्छ?
डिप्रेसन त्यो त ऊ बाहिर बाहिर पाटन लान्छ नि।
कहाँ लान्छ?
पाटन।
पाटन लाने अरे।
हुन नि सक्छ नि, अब मान्छेको सधैँ एक मान्छे कहाँ हुन्छ र, होइन?
अँ।
कहाँ हुन्छ?
आधा तिमी खाऊ, म आधा खाऊँ।
म त भयो, प्लिज। अँ।
अरू त आधा खानु नि त।
हिजो मेरो भेनाले हिजो बार्बिक्यू गर्नुभएको यस्तो मिठो भएको छ यो।
अँ, तपाईँ खानु न। भन्ने पहिला।
कस्तो देखिन्छ होला है म 85 केजी भयो भने?
अरू दाइले भन्नुहुन्छ नि।
राम्री देखिन्छ।
अबुई, के गरेको होला है?
तर धेरै पातलो भन्दा मोटै मान्छे राम्रो हो नि, ठिकै हामी जतिकै के यतिको।
सम्पन्नको बाउले नि भन्छ होइन, तिमी के एकनासै जहिले नि एकनासै बसिरहेको,
भन्छ।
कहिले मोटाउँदैन पनि कहिले दुब्लाउँदैन नि, के हो र, के गर्छौ र तिमीले भनेर भन्छ। त हाँसो लाएर के गर्ने, खाएपछि एक्सर्साइज गर्नु परेन, यता त्यता गर्नु परेन, बसेर मात्रै हुन्छ र?
एक्सर्साइज गर्छु,
हिँड्छ नि त हामी त, हिँड्छ यता त्यता गर्छ।
तपाईँको शिरमा सिरी लेखेको भनेर भन्नु न।
कस्तो हाँसो लाग्छ मलाई त भने।
अर्को बुढी मटाएर अप्ठ्यारो चथेलो भएर यहाँ।
हेर्नै नहुने भएर। तर म त मोटो मान्छे हेरेर नै कस्तो राम्रो लाग्छ। धेरै मोटो होइन, ठिकैको ठिकैको।
त्यो भएर त्यही पनि 90 किलो हो भने त नि।
मेरो ज्यान हेर्छ नि, आउनु बित्तिकै त्यसो भन्छ, कस्तो हाँसो लाग्छ मलाई त। हाम्रो फेरि अझै भनिदियोस् भन्ने, तारिफ गरोस् भन्ने वाला हामीलाई त्यस्तो उस हुन्छ नि त। फेरि हामी त्यस्तो टाइपको छौँ नि त। अनि कस्तो कस्तो म धेरै नै मोटाएको छु यता त्यता भन्ने सोधेको सोधेको गर्ने बानी छ नि त उसको पनि मेरो पनि। होइन हजुर, पुरै स्लिम भइसक्नु भएको छ, ल जानुहोस् दाजु।
हजुर।
माम पुग्यो? कस्तो पसिनै पसिना आएको तपाईँलाई?
अन्त अनि भेस्ट कस्तो बाक्लो लाउनु भएको छ नि त दाजुले, तर पसिना आउँछ अर्जुन तातो माम खाएर।
तातो चाहिँ जे नि आउँछ मलाई खाना खाने बेलामा।
आउँछ पसिना,
पसिना चाहिँ बेस गरी आउँछ
तर राम्रो आएको, राम्रो हो नि पसिना आएको।
हो।
हो।
राम्रो पानी धेरै खानुहुन्छ नि त।
पानी बेसरी आउँछ पानी चाहिँ।
यो यताको माम चाहिँ भरेर राख्नुभएको।
पानी
स्किन राम्रो छ अर्जुन दाईको अहिले, कस्तो राम्रो छ।
कसैले पत्याउँदैन म यति वर्ष भयो भने तपाईँलाई, हो कि भन्नु त?
हो, अस्ति न्युरोड जाँदा भन्नु न,
अनि त्यो ट्याक्सीवालेहरूले कसैले पत्याउँदैन तपाईँलाई।
होइन
अलिकति माम तपाईँ न।
कस्तो साह्रो मोटो मोटो बनाउनु मन लागेको होला है दाइलाई।
सरी,
मामै कति हाल्थेँ, पहिला हालेको थिएँ, सबैभन्दा थोरै चाहिँ मलाई हालेको थिएँ, अनि सेकेन्डमा अलिक थपेँ मैले।
मैले कति धेरै खाएछु,
तिमी खाने मान्छे नि जस्तो पऱ्यो भने खासै जबरजस्ती खाने हो, खाना त्यति साह्रो उ गर्दैन।
खै अलिकति
अब झन् भेज बन्ने भन्नुभयो, यो दसैँमा बन्ने हुन्थ्यो कि।
धेरै लामो नगइदिए हुन्थ्यो होइन?
यो दसैँभन्दा अगाडिदेखि नै बनेर अनि दसैँबाट चाहिँ नखाइदियो हुन्थ्यो, भेज मात्रै भइदियो हुन्थ्यो।
हुन्छ कि हुँदैन होला त? हामी भेज भयौँ भने कस्तो हुन्छ होला नि?
अनि
तिमी बस्नु सक्छौ भेज बिना? म त 2-3 दिनमा, एक दुई दिन होइन,
अन्त मासु पसलले चाहिँ के व्यापार गर्ने फेरि?
एक दिन मासु खाएन भने कति वर्ष नखाएको जस्तो फिल हुन्छ मलाई।
एक दिन चाहिँ होइन, मलाई चाहिँ 2 दिनसम्म 2 छाक मासु खाएन भने चाहिँ एकदम कोमामा जान्छु क्या म।
अन्त
कोमामा गएको जस्तै फिल हुन्छ 2 छाक चाहिँ है।
के हो भने चाहिँ
अन्तिम अब सास हुन्छ नि,
हाँदा हाँदा पनि यस्तो त घाँस हाल्ने फेरि।
अन्तिम साससँग हुँदा पनि क्या
ए को भने त हो।
के भन्छ कोमा भनेको अब होस घाँस केही नहुने क्या।
ए त्यो के नेपाली कि इङ्ग्लिस कि हिन्दी त?
खै कुन त तपाईँलाई थाहा होला, थाहा पाइ थाहा पनि नाटक गर्ने
म थाहा त कसैले पछि नखाने मलाई यस्तो हुनुहुन्छ पर्लै मिठो।
मिठो खाना खायो। मलाई डेन्जर आउँछ नि,
तर मलाई यस्तै कुराहरू मैले के हिजो कान्छीले सोधेँ, अस्ति लट्टे साग मनपर्छ मनपर्छ भन्दा भन्दा लानु नि लाने, यहाँ पनि खान पाएँ नि।
कस्तो मिठो यो लटेको साग पठाइदिएको, कस्तो खुसी हुन्छ।
लाटोले त के हुन्छ है अर्जुन दाजु, कस्तो मिठो हुन्छ नि।
खाने चाहिँ
अँ
शिला दिदी अरूभन्दा पनि शिला दिदी चाहिँ खुसी हुन्छ है, कान्छी त त्यति साह्रो उयो छैन।
होइन। अब जो आयो नि उसमा अब फेरि पापा मम्मीले पुर्याउन आउँदाखेरि पाउँछ, खान पाइहाल्छ, खाना पनि पाउँछ, पाउनुपर्छ। सबै पुगे, एउटा के पुगेन कर्कला र अनि कर्कला पुगेन, लट्टे साग पुगेन, अरू सबै एभ्रिथिङ नेपालको सामान लोकल अर्ग्यानिक
सबैलाई सबै।
मम्मी के उहाँनिर घुम्नु र के अरे उहाँ व्हिल चेयर चढेर लास्टमा कि कस्तो होला है, तर उयो हुने क्या, तर त्यो आमा जस्तो छोराछोरी पनि त्यस्तै हुने होला कि।
सबै लानुभएको छ।
के भन्छ मलाई यसो, ओ यहाँ आइज अन्तरी आइज भनेर गएको, मेरो त्यो लुगा थपक्क प्याक गरेर त्यसको अर्कोको भर छैन,
मेरो भर छैन भन्यो अरे क्या।
अर्कोको भर छैन, त्यहाँ लगेर खादिन्छ, आउने बेला फोहोर भएन त्यो गनायो
खासै भर त छैन तिम्रो।
म आफ्नै कपडा त कता कता छ थाहा हुँदैन नि त मलाई।
भने
ऊ त जम्मै फालिदिने हो लुगाहरू त बरिस है, लुगा जुत्ताहरू लुगा
त्यो के अरे के भन्छ त्यसलाई कोचारेर राख्छ त्यसले, त जानुभन्दा अगाडि मिलाएर राख्दै भनेर भन्छ अन्त।
म त अब यो अन्तरहरू गएपछि सबै फेरि बोरामा हालेर फालिदिने हो, कम्ती भयो।
जम्मै फालिदिन्छ भने यसो बरु छेउ छ होइन, यताउति इधर उधर आफ्नो आफन्तहरूले लाउनुहुन्छ यस्तो भने नभन्ने कि जे कुरो पनि फालिदिइहाल्ने
तर होइन, हाम्रो सन्तानै त्यही हो, ऊ पनि त्यही हो, मम्मी पनि त्यही हो।
म पनि तर त्यही हो, म पनि त्यही हो, म त राख्नै सक्दिनँ त्यो उसहरूमा।
हाम्रो आमा त झन् फर्स्टमै हो, फ्यालिदिइहाल्यो। आज फ्यालिदिने मात्रै होइन, आगो पनि लगाइदियो।
मन परेन भने त त्यसो गर्नुहुन्छ क्या हाम्रो मम्मीले, अनि त्यही भएर छोराछोरी पनि त्यस्तै भएको। साडीहरू जम्मै निकालेर त्यो पहिला लान्छ भनेर सोध्छ, अनि कसैले नलाने भयो भने अनि त्यहाँदेखि सबै डढेलो लगाइदिने।
जम्मै हो। सोध्नु चाहिँ हुन्छ।
अब मलाई पनि कस्तो लाग्छ भने अब आफूले लगाएको लुगा अर्कालाई अब म लाउँछु भनेर भने पो हो त होइन, आफूले लगाइसकेको लुगा त ल लगाऊ भनेर दिनु नि अप्ठ्यारो हुन्छ नि त, कि
हो नि।
हो।
नयाँ हुनु पऱ्यो। अनि त्यही भएर चाहिँ म एकचोटि चाहिँ सोध्छु, सोध्नुको लागि चाहिँ यो कसैलाई युज हुन्छ कि हुँदैन आमालाई सोध्छु। अनि आमाले चाहिँ फेरि आमामा टाला टुली बाटुली जम्मै गरेर सिलाएर चाटचिट्टै बनाएर राख्नुहुन्छ, अनि गाउँ लिएर जानुहुन्छ।
ट्यालेन्ट छ नि त हाम्रो आमा त बे हो,
गाउँ लिएर जानुहुन्छ अनि आमाले गाउँ लिएर गएपछि खोसा खोस हुन्छ अनि
राम्रो त्यो त है, लगाएको राम्रो।
त्यस्तो हुन्छ नि त। अब अहिलेको जमानामा एक दुईचोटि भन्दा हामीले कपडै लगाउँदैन साँच्चै नै भन्ने हो भने होइन।
तर तिमीले यो अचार कस्तो नमिठो बनाएर रहेछौ नि।
कस्तो खालको बिरामी भएको है म त नि हिजो त्यत्रो यति यति खाएर।
ल खाइसक्यो
तर होइन, मलाई आज रुचेन नि नगर्नु।
यता यता यहाँ
यो हेर्नु न, यो अचार न त मैले कस्तो खान्थेँ आज कस्तो
यो मासु पनि रुचेन उसलाई, हाल्ने बेला आत्तिएर हाल्छ
नगर्नु दाइ,
यो मासु हिजोको
होइन।
नकुट्नु न, नकुट्नु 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 न दाइ, नकुट्नु न,
हिजोको हिजोको।
होइन म यसलाई त हान्छु हान्छु आत्तो हो साँच्चीकै यसलाई त हान्नै पऱ्यो क्या हो भने बहिनीले
नकुट्नु नकुट्नु न दाइ, दाइ। अहिले त्यो कुनामा बसेर रुन्छ नि।
ल आमामा मजा भयो है अर्जुन दाजु।
तोरो भएर साह्रै रमाइलो भएको
हामीलाई त खानु पाएर यसरी गफ हान्नु पायो भने यस्तो मजा लाग्छ,
एकदमै स्वर्गमा पुगेको जस्तै हो हामीलाई चाहिँ, खानु चाहिँ पर्यो।
मजा लाग्छ।
स्वर्ग पनि पुगिसक्यो जस्तो कि भइहाल्छ खासै गरी होइन त, के धन सम्पत्तिले के गर्ने रहन्छ, उसले आफ्नो इन्जोय र आफ्नो रमाइलो आफ्नो मजा गर्ने नाङ्गै जाने हो।
हो नि, आउँदा पनि नाङ्गै आएको, जाँदा पनि नाङ्गै जाने होइन त।
अब अनि अब अहिले यत्रो दसैँ तिहार आएको छ, कतिको घरमा कस्तो भएको छ, रमाइलो होला, देश विदेशबाट आउने होला, कोही कोही बच्चा आफ्नो त्यस्तै त्यस्तै आफूले पाएको बच्चाहरू 22, 23, 24 वर्षको बच्चाहरू गुमाउनेहरूलाई कति पीडा छ नि।
बसिन्जेल र बाचिन्जेल साँचो हुन्जेल त राम्रो गर्नु पर्यो, राम्रो।
तर त्यसको लागि हामीलाई पनि हजुरहरूले जत्तिकै हामीलाई पनि त्यत्तिकै पीडा छ है हजुरको लागि है, किनभने हाम्रो पनि उहाँहरूको चाहिँ नाम चाहिँ कमी सहित हुनुभयो, एकदम राम्रो हुनुभयो।
हो नि, पीडा त
तर अब के अरे जति नै त्यस्तो भएको छ हामीलाई पनि नरमाइलो छ।
कोख बिग्रियो होइन, पानीले
त्यही भएर नि अब उहाँहरूले लाउँछु खान्छु घुम्छु रमाइलो गर्छु भनेर पाउनुहुन्न नि त।
मलाई भन्नु
हो नि,
अब अनि त्यही भएर हामी चाहिँ अब ए हाम्रो नि के हो के हो के थाहा र होइन, ठेगान छैन नि जिन्दगी के हो, भोलि गएर म हामी पनि के बन्न सक्छौँ, कस्तो हुन्छ के हुन्छ थाहा छैन।
भोलिको जिन्दगी भोलिको के हुन्छ हुन्छ
हिँडाइ चाहिँ जे पनि हुनसक्छ नि त।
अनि पृथ्वी गोलो छ भनेर जिन्दगी त्यस्तै घुमेर आएको छ।
हो त नि।
अनि त्यही भएर बाँच्ने रमाइलो गर्ने, हाँस्ने रमाइलो गर्ने गर्ने।
बाचुन्जेलसम्म खाने हो, रमाइलो गर्ने हो, मान्छेसँग नराम्रो कुरा नभन्ने होइन, सके भरसम्म।
अब बिहान अब आमा बाबु बहिनीहरू जाँदाखेरि कति नरमाइलो लागेर आएको मान्छे हामीलाई अब यस्तो रमाइलो गरेर खाएर बस्छ होइन।
बोल्नै दिँदैन त उसले त, त्यही भएर रिस उठ्छ त अनि।
अन्त ल भन्दै सबैलाई धेरै माया।
अब काइँली बोल्न लाग्यो भनेर फेरि।
ल काइली बोल्नुहोस् ल, तपाईँहरूले बोलेको छ नि अझ
अनि तपाईँहरूले चाहिँ के अर्को कुरा चाहिँ एउटा कुरा चाहिँ तपाईँहरूले चाहिँ मैले अस्ति नै काइँलीको अचारको त्यो हल्का राखेको थिएँ, अनि त्यो चाहिँ कसरी अर्डर गर्ने हामीले भनेर पनि सोध्नु भएको छ। त्यो चाहिँ यहाँ तल हामीले चाहिँ थम्बनेलमा अथवा होइन तल उसमा राखिदिन्छौँ नम्बर, वाट्सएप नम्बर।
पिनमा
अनि वाट्सएप नम्बरमा चाहिँ के गर्ने यहाँ छिटो भन, वाट्सएप नम्बरमा चाहिँ कल नगर्नु अरे डाइरेक्ट होइन,
डाइरेक्ट कल चाहिँ प्लिज है, कृपया गरेर प्लिज मलाई कल नगरिदिनु, डाइरेक्ट मेसेज चाहिँ गरिदिनु।
म्यासेज गर्नु होला।
हजुरहरूलाई वाट्सएप नम्बर दिन्छु, किनभने कलहरू अब क्विकली उठाउनु पाइँदैन कोही टाइममा होइन।
ओ
अनि कस्तो हुन्छ भने फेरि कस्तो ठुलो पल्टेर नउठाएको जस्तै नि भइदिन्छ।
बिजी हुन्छ नि त बिचरा।
बरु एटलिस्ट म्यासेज गरिदिनु भयो भने अब कुनै टाइममा म फुर्सद भएको टाइममा सिन गरेर हेरेर रिप्लाई त गर्छु नि त उहाँहरूलाई त मैले।
यस अफकोर्स
त्यो भएर चाहिँ मेरो नम्बर चाहिँ हजुरहरूले जल्दी जल्दी उठाओ, फोन उठाइए और डायल कीजिए, ठीक है।
नौटङ्की नौताले नौजाले
गरेर तपाईँले दिए
9707505529। पछि तपाईँहरूलाई पिन गरेर पनि राखिदिन्छ अथवा त्यहाँनिर कसरी हुन्छ मिलाएर राखिदिन्छु नि है।
ल भन्दै आज चाहिँ हाम्रो दाजु बहिनी
ए भेरी डेन्जरस।
अनि स्पेसल्ली हाम्रो युके र हङकङ पनि जान थालेको छ है। अनि युके र हङकङ पनि जान थालेको छ।
पहिला दुईचोटि थियो भने अहिले एकचोटि छ होइन हप्ताको।
कसैले अर्डर गर्न चाहनुहुन्छ भने अब पुरानो पेन्डिङ कति छ मेरो, त्यहीमा बिजी छु अहिले त पठाउनुलाई।
गर्नु छ भने चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ।
हाम्रो चाहिँ फेरि फ्रेस फ्रेस बन्छ नि त।
काइँलीको अचार।
अर्डर गरिसक्नु भएपछि बनाउने हो नि त।
स्टक राख्दैन नि त, त्यही भएर।
अर्डर गर्न सक्नुहुन्छ। दसैँ तिहारको लागि स्पेसल यो अचार चाहिँ तपाईँहरूले आफ्नो पाहुनालाई मिठो स्वादिष्ट परिकारको साथमा तपाईँहरूले स्वागत गर्न सक्नुहुन्छ।
सँगले? सक्नुहुन्छ, हजुर।
ल भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा लिन्छु। Bye
bye. Bye bye.
उनी उनी चुप्प, I love you,
love.
Silence please.
Silence.
ल, भन न।
साँच्चै तिम्रो कमेन्टमा त अस्ति नै त मेरो मलाई यो काइँलीको दाँतै छैन रहेछ, थोती रहेछ, त्यही भएर मुख छोपेर हाँस्दो रहेछ भन्दै थियो। के गर्ने होला, मेरो कतिवटा दाँत छ गनेर देखाइदिनु पऱ्यो।
नहँसिटाउनु है।
ल, बाई बाई।
ल, बाई।